रहेछ ट्राभल। आमा सोनम पछाडिको दाजुभाइलाई पनि welcome छ ल मेरो भिडियोमा। हजुरहरू कहाँदेखि आउनुभएको? दाङदेखि। ए दाङको सोल्टाहरू है क्या। पानीको मोहन नि कति हो कति हो, जताततै पानी झर्ना खोला। आमा चाहिँ यहाँको पानी पिउनु भएको।
पानी परेको आया।
त्यहाँ त
अबै छिरुक्लो त बोन्ले मन फानी अबै मर्नु लाग्यो म त के गर्ने हो, डर लाग्यो म त। अब नोट्न अबै डर लाग्यो।
ब्याग
अबै
अब आउने कि नआउने?
आउँदैन अब।
छुट्टिने बेलामा दुई थोपा आँसु झरम कि नझरला म?
मैले झारिदिएँ।
झारिदिएँ ल, thank you. नयाँ नयाँ हो ल, ब्रेभ डटर सर्च गरेर ड्याङ ड्याङ यहाँ फेरि भाइहरूले चाहिँ मेरो युट्युब च्यानल सब्सक्राइब हानिदिने रे हो, त्यसको लागि thank you so much, धन्यवाद। सिक्लेस सभा युवक कास्की उनी तमुदी युगे ते प्रेखाव युगे टोली ते प्रेखाव भेला र के छ नयाँ नयाँ टिलो पहिला आगाने चोने प्रेखाव त तिरी टिलो कहिले। नमस्ते आमा आमा सबै म है मेरो जिद्दाईको घर आइपुग्नै लाग्यो अब धाप्राङ थर घाम मजाले झरेको छ। बाजु सबै म बाजु। ए फाइनल्ली फुपूको घरभित्र छिर्यौँ। फुपूले चाहिँ मान गरेर राडी छाइदिनु भएको छ। राडी भन्छ यसलाई चाहिँ हाम्रो गुरुङ भाषामा, भेडाको उनबाट बनाएको। फुपूले चाहिँ घिउ तताएर राखिदिनु भएको छ बिचरा ज्वाइँ। भिडियोहरू स्वागतमा आमा। मगा प्रभर खलो यौलो मिल्दैछ नाच्नु। खिर पकाइदिनुहुन्छ भेडाको घिउ र फेरि भेडाको दुधको हो र। मेरो आमालाई बिचरा सिक्लेस गाउँ यसरी घुम्ने रहर थियो, अहिले फाइनली पुरा भयो, ढोक्क पुऱ्यायो।
छाङतदो मासा नियाले तेहारो खिरतदो छाबा छाङतदो मासा।
स्याउमुला ल अनि ल ल आमा, thank you so much Sharmila बहिनी। शर्मिला बहिनीले हामीलाई टाइम दिनुभयो, सिक्लेस घुमाइदिनु भयो। अहिले फेरि आफ्नो घरमा फेरि राडी ओछ्याएर स्वागत गर्नुभएको छ। Thank you so much. कस्तो दामी देखेको छ सिक्लेस अहिले नाइट भ्यू अनि यता moon. Hello moon.
Subscribe to my channel.
Hi everyone, नमस्ते छ्याजलो, welcome back to my channel again. New day new भ्लगमा यहाँहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु। I hope तपाईँहरू पनि एकदम फिट एन्ड फाइन हुनुहुन्छ भन्ने आशाका साथ म पनि एकदम फिट एन्ड फाइन छु। र तपाईँहरूले चाहिँ थाहा पाइसक्नुभयो होला म कहाँ जाँदैछु भनेर, मेरो हाइलाइट्स हेरेर थाहा पाइसक्नुभयो होला। म चाहिँ सिक्लेसको यात्रा तयार गर्दैछु आमालाई घुमाउन लग्नलाई। अनि यदि तपाईँहरू चाहिँ मेरो युट्युब च्यानलमा नयाँ जोडिँदै हुनुहुन्छ भने प्लिज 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 मेरो युट्युब च्यानल सब्सक्राइब गर्न नबिर्सनु होला भन्न चाहन्छु। अब जान लागेको आमा म अनि दिदीको छोरी, आमा र छोरीले पनि भिडियो ल्याउनु कोसिस गर्छु। अहिले चाहिँ हातर भएको छ क्या, 7 बजी जाँदो रहेछ, घरै 7 बजिसक्यो जिप हो। अब निस्किन लागेको, बाटोतिरै भेट्छौँ ल। अनि यो चस्मा लगाएर गरेको चाहिँ घाम मजाले लागेको छ क्या, वेदरले साथ दिएको छ। हेर्नुहोस् न, बिहान बिहान कहाँ गयो यस्तो घाम लागेको छ, आँखा हेर्नै भएको छैन, त्यही भएर मैले चस्मा लगाएको ल यस्तो। अब निस्केको। हेलो भन्दा सोनम, हामी कहाँ जाँदैछौँ?
हाई सिक्लेस।
सिक्लेस जाँदैछौँ। ल ढिलो भइसक्यो, ट्याक्सीले भनिसक्यो, ढिलो भइसक्यो। यहाँ फुल कस्तो राम्रो भएको, एकचोटि त फुल नै भिडियो गर्नु पऱ्यो फेरि यहाँ हाम्रो आन्टीको। अङ्कल ल हामी त गयौँ ल, thank you. फुलै फुलको बगैँचामा मेरी माया। ट्याक्सी नै आइसक्यो, घरबाट ट्याक्सी जानु चाहिँ कति लाग्छ। म अगाडि बस्छ ल, ल ल्याइ उयो त खोलिदिँदा सोनम, यहाँ त घरबाट 5 मिनट लाग्छ होला होइन? ए गेट नै बन्द गर, ए बजारले खोलिदिए पो हुन्छ
पछाडि बस्छ।
बाहिरबाट आउने भने कस्तो हुन्छ होला, यस्तो दामी हो। Oh my God, कस्तो दामी देखेको। Oh my God, कस्तो दामी देखेको। झन् सिक्लेसमै गएर त माथि पार्कमा राम्रो देख्छ, पार्सेबाट राम्रो देख्छ सिक्लेस गेट, घुम्न लाने गेटबाट। आमा सोनम, हामी सिक्लेसको यो बस पार्कमा आइपुग्यौँ। घरबाट 7 मिनटमा ट्याक्सीमा। त्यो चाहिँ तपाईँहरूको कहाँ बस्नुहुन्छ त्यही डिपेन्ड पर्ने कुरा हो। मेरो चाहिँ यहाँ चाहिँ नजिक पर्छ, त्यही भएर।
हाई लती आमा, आमा हाई लती, हाई लती।
आई।
ल यात्रा राम्रो होस् होइन, रमाइलो भइरहेछ। यस्तो प्याक छ। अब यहाँ फ्रुट स्रुट लिनु पर्यो, उता कसैले लगिँदैन फुपूहरूले। देखिहाल्यो भने यो खाना यहाँ कहाँनिर रहेछ?
फोन कहाँ
यतै म पठाइदिन्छु भन्दै के अरे। पहिला त अरूभन्दा सुन, तरकारी सरकारी खानु पर्ला। यता छ कि क्या है तरकारी? हामी त यहाँ तरकारी खानु लाग्छौँ। ल ल खाऊ खाऊ सोनम खाऊ। ल बजे बजे आमा, ल आमा खानुहोस् खानुहोस् खानुहोस्। ल लिएँ ल साथीहरू। यहाँ चाहिँ मलाई याद आयो, हामी सिक्लेस जाँदाखेरि हाम्रो तमुदिगीको पार्टीसँग जाँदा यहीँ बसेर खाजा खाएको जस्तो लाग्यो मलाई, यहीँ बसेर खाजा खाएको। हो त्यो बाटो देख्दा चिने मैले, टोइलेट जाने बाटो। ल लिएँ। मिठो यस गाउँ लाग्ने कोसेली लिँदैछु। ल thank you दिदी। यहीँ औ ल यहीँ औ ल ल चाहिँ है औ
ल ल गाडी गाडी ल ल ल ल
दिदीमा आएँ। ल आमा दिएँ ल कता हो? यता बस्नु ल। सामान किनेर नि आइसक्यो गाउँ लाने कोसेली। अझ सिट पाउन्न भनेर दुगुर्दा दुगुर्दा हैरान भयो यार।
तपाईँ अगाडि बस्नुहुन्छ, म पछाडि बस्नु।
ल सानो रहेछ, दुईजना त राख्छ त फेरि।
सानो रहेछ। उता कोच हुन्छ नि।
बिहानै 7 बजे आइपुगेर अहिलेसम्म हेर्न पारा यस्तो झ्याउ लाग्यो।
9 बज्न आइसक्यो।
9 बज्न लागिसक्यो, यस्तो झ्याउ लाग्यो मलाई त। भोक लागिसक्यो, भात पाकिसक्यो भने त सिक्लेस फुपूले फोन गरेर। अनि गाडी त लास्टै झ्याउ के, अगाडिको पुरै प्याक भएर जाने, पछाडिको फेरि मान्छे छैन भने प्याक भएन भनेर नजाने के, वेटिङ गर्दा गर्दा शेष पऱ्यो। चट झ्याउ लागिसक्यो। आमा त झ्याउ लगाएर फर्क्यौँ भनिसक्नु भयो। सिक्लेस बस स्ट्यान्डबाट ठ्याक्कै 9 बजे सिक्लेसको यात्रा तयार गरियो। हिँडियो भनेको फेरि भाइले रोक्न लाग्यो कि हो, भाइ त लास्टै रोक्दो रहेछ हौ।
हजुर रोक्नु परेन।
ठ्याक्कै 9 बजे हो अहिले। आमा थाकिसक्यो, 7 बजे आएको मान्छेहरू अहिलेसम्म।
सिसामा राखेर बनाए पो राम्रो हो।
राम्रो रहेछ।
अब भयो, त्यत्तिकै राखिराख्नु है। माथि दामी देख्छ त्यो त्यहाँ। यता गर्नु न, अब सिधा गर्नु कि उतै माथिको देखाउनु।
कता यता? ए ल,
अब यस्तो त्यहाँ भिडियो बनाउने मान्छेलाई पनि सिकाउनु पऱ्यो।
म त यहाँ गाडीमा ल्याङठ्याङ लिन्छु म। अब त सक्यो है, सक्यो।
ए एकदम त्यति भए पनि हुन्छ। अब
यो गाउँ कुन गाउँ रे?
कुन यो अगाडिको तप्राङ गाउँ, पछाडिको फेलाङ, उता अगाडिको
यो ताप्रा रक्सी खाएर आएछ हो। त्यसपछि यस्ता उता गरेर हल्लेको हल्ले छ के। बिहान बिहान किन होला ड्रिङ्क्स गर्दैन, बिहान बिहान हल्लेको हल्ले छ भने रक्सी।
थोरै कसले खान्छ र, खाएपछि 4-5 बोतल 4-5 बोतल हाल्ने खाएर आएपछि अनि यतिको हल्लिनु पर्ने।
हो भने आमामा झ्याप छ हाम्रो गुरुजी, झ्याप छ गुरुजी। Buddha park, Buddha and memorial park Chipli. यस्तो दामी आइपुगे, चिप्ली आइपुगे साथीहरू। कस्तो लागिरहेछ ट्राभल आमा सोनम? पछाडिको दाजुभाइलाई पनि welcome छ ल मेरो भिडियोमा। हजुरहरू कहाँदेखि आउनुभएको?
हामी दाङदेखि हो,
दाङदेखि। ए दाङको सोल्टाहरू है क्या,
दाङबाट हो।
दाङको सोल्टाहरू रहेछ। दाङको र लमजुङको मिलेर आएछ है यहाँ सिक्लेस घुम्नलाई। तपाईँहरू चाहिँ कहाँसम्म, सिक्लेससम्म जाने कि माथिसम्म जाने? ए कस्तो राम्रो रहेछ ल। उहाँहरू पनि सिक्लेससम्म जाने अरे। I love Chipli. यसरी देखाउनु पर्ला। अब घाम लागेछ, देख्दैन होला, चस्मा त लाउनै पर्यो, चस्मा त लाउनै पर्यो। ल आउँछ न यहाँ आमा। कहिले गएको थिएँ यात्रा?
म बेला त यहाँ चिप्ले आइपुग्यौँ। सिक्लेस आउने यात्रामा यस्तो दामी छ। यहाँ चाहिँ स्वागत प्रसाद पनि छ। यहाँ फोटो खिच्दै हुनुहुन्छ चिप्ले गाउँ। यहाँ जाउँ न त, यहाँ चिप्ले गाउँमा बेसरी चिप्लिन्छ अरे बजे आमा, आमा हाम्रो आमा, त्यही भएर नामै चिप्ले गाउँ राखेको अरे। कसरी घुम्ने होला? I love चिप्ले।
हिँड्नु बुझे।
फोटो पनि खिच्नु मिल्छ त्यहीँबाट साइडबाट। अहिले चाहिँ हामी चिप्ले बुद्ध एन्ड मेमोरियल पार्कमा छौँ। रमाइलो भइरहेको छ होइन। आमालाई घुम्न ल्याएको, अब एकदम रमाइलो। आमा चाहिँ सिक्लेस घुम्ने भनेर ओहो पुरा प्राणै गइसकेको थियो क्या। धन्न यति थियो गिटिक गिटिक सिक्लेस भनेर, खालि सिक्लेस जाने होइन सिक्लेस। आज चाहिँ फाइनली आमाको इच्छा पुरा भयो। सिक्लेस पुग्न त बाँकी नै छ। हामी यहाँ बाटोमा खाजा खान ओर्लेको। अब एकचोटि हामी यो चिप्ले गाउँमा गेट छिर्दै भित्र जान्छौँ भ्यू हेर्नलाई है। मान्छे त यहाँ चिनेकोहरू त हाम्रो आफन्त पर्नेहरू तल कोठातिर हुनुहुन्छ। यता अलिकति भ्यू हेरौँ भनेर भुङ्गालफाको घरहरू राम्रो रहेछ।
चिप्लेमा।
ल चिप्ले गाउँ मजाले पाकेछ यता। अर्ग्यानिक तरकारी बेच्न राखेको।
के हो यो?
यो चुचे करेला के मनपर्छ, मिठो हुन्छ नि। आमा चाहिँ त्यही झुमर थिएन।
सुरुटी छैन जस्तो।
चन्गाया बेलाउती सोना खाने। अरे आमालाई त जे नि खानु मनपर्छ फेरि। ल चिप्ले गाउँको ट्राउट फार्म रहेछ यहाँ। माछा पालेछ। हामी यहाँ खाजा अर्डर गरेर खान लागेको। खाना पाकेछ भनेर फुपूले भन्नुभयो, तर एकछिन गुरुजी चाहिँ यहाँ खाना खानु भनेर त्यही भएर हामी मोमो अर्डर गरेछौँ। एक प्लेटमा आउँछ त्यही खाऊँ है। अलिअलि आइपुग्यो। अब मोमो खान लाग्यो। गाउँ आएर नि फेरि मोमो खानुपर्ने। तातो छ क्या फेरि। खाऊ।
ढाकेर गएको यता हामीलाई ससुराली गएको भेट्न आउने ससुराली गएको उतैबाट त्यही भनेको।
मिठो छ। मैले नपुगेर फेरि अर्को मगाएँ। ल सानो खाऊ, चम्चा त्यसले खाए हुन्छ। अची के हो र यो चम्चा? जुठै हो क्या हो दिदी तपाईँको यो चम्चा त? ल खाऊ, मिठो रहेछ भनेर झन् मगाएको त चम्चै ए झरिहाल्यो। चम्चै पो अलि उस रहेछ। कस्तो मिठो? हेर्नु सिक्लेस चिप्लीको अम्बा खाँदैछु। चिप्लीको त होला नि यो है। म त बस्छु नि फेरि यहीँ। सिक्लेसमा चाहिँ अहिले बाटो फराकिलो र राम्रो बनाउँदै रहेछ, डोजरले खन्दै रहेछ। दिदीसँग जान्छ रे कि अब के चिन्छ भाइ?
समाते छिर्ने सिनमा
बिचरा तर्सिन्छ। म के गएँ, म हुन्न भाइ हुन्न, अब रिसायो।
समातेर बस्नु अगाडि पुग्नु होला।
अब अहो सिक्लेस गाउँ आउन नि दुःखै छ फेरि। सिक्लेस गाउँमा चाहिँ पानीको स्रोतै जति छ जताततै खोलै खोला। अन्नपूर्ण घोराइ दाङको पो रहेछ त। Welcome to Khilang village. Jholungge पुलनिर आइपुग्यौँ र गाडी चाहिँ यताबाट जान्छ। हामी झोलुङ्गे पुलबाट हिँड्दै जाने। झोलुङ्गे पुलमा आइपुग्यो। अस्ति न 4-5 महिना अगाडि जाँदाखेरि चाहिँ तमुधुईको के जम्बो टिमसँग म पनि आएको थिएँ। अनि यस्तो रमाइलो भएको थियो यहाँनिर सबै हिँड्दै जाँदाखेरि। र अहिले चाहिँ म धेरै मिस गरेको छु उहाँहरूलाई। चिल्लिँदै फोटो खिच्दै गएको थियौँ। यता हुनुहुन्छ आमा र ल आमालाई चाहिँ अम्बा लिँदै हामी अगाडि जान्छौँ। ल
त्यस्तो हल्लियो नजानु के, हेर्नु कस्तो हल्लियो त्यहाँ बिचमा।
बिस्तारै जानु है, पुल हल्लेछ।
यसो हल्लिन्छ त अब यो त पुलमा त। किन डर लाग्छ र?
डर लाग्छ र?
आज पनि भाग्छु।
म त सक्दैन।
केही हुन्न के
नालोको मान्छे आएर डर लाग्यो।
पुगिसक्यो।
आमै
त्यहाँ त
फानी खेतै म त डर लाग्यो।
आमालाई यो समात्यो, यो समात्यो त सोना।
बिचरा
आयो।
यो दिन त
अबै अबै आमा के छ बाटो ल्याउने
गाडी पुल्याउनु के गाडी
थाक्यो।
आमै मर्छ यार। आमा
नबनाउन।
म त सक्दैन। आमा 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 आमै अब खेला बा ngana फानी परे ngana आया।
त्यहाँ
आमा अब छिलुक्लो त बोमले ngana फानी अब
त त्यहाँ त बाइक scooter यामु।
सुरै ngana चुरी आमै अब मर्नु लाग्यो म त के गर्ने हो।
बाइक स्कुटर यामु।
आमै आमै
बच्चालाई डर लाग्यो अरे।
डर लाग्यो म त। अब लोट्न अब डर लाग्यो।
को ब्यागमै ननु
अब
बजालाई
कसरी जाने
बेसरी डर लाग्यो अरे आमालाई चाहिँ। यो सिक्लेस पुलमा, झोलुङ्गे पुलमा रुनै लागेछ।
मर्नु लाग्यो म त।
मैले समातेछु यसरी झोला।
बोजू अब आउने कि नआउने?
आउँदैन अब।
यस्तो दामी भ्यू देख्छ झन् आमालाई डर लाग्यो भन्छ हो। यस्तो खतरा भ्यू दामी छ, इन्जोय भएर त्यहाँ त खतरा खतरा
अघि नामको गोलो देख्यो।
कता छिटो याल भन्दैन थाहा गर।
हेलो बा क्या छि क्याङ म फानी के
ए डेन्जर छ डेन्जर। झोलुङ्गे पुल कुस्माकै जस्तो छ है यो चाहिँ, यति लामो लङ छ।
यो
आमालाई यहाँ डर लाग्यो भनेर समातेछु मैले, ब्याग स्याग नि मैले बोकेछु। अब आउँदैन भनेर भन्नुभयो आमाले चाहिँ। लास्ट एकदम रहरको खर पुरा भयो होइन। सिक्लेस घुम्न आउने हाम्रो आमाको आज एक दिनमै।
कुन मुभीसँग
सिक्लेसको एकदम राम्रो रमणीय ठाउँ, भ्यू देख्ने ठाउँ पुल, यो चाहिँ मलाई एकदमै मनपर्ने ठाउँ। हेर्नु न खोला रहेछ। आमालाई डर लाग्यो अरे। आमा चाहिँ यस्तो भयो, मैले अहिले छोडिदिएको एकछिन डर लाग्यो अरे गाइस। डर लाग्यो अरे आमालाई चाहिँ, आमा चाहिँ रुनै लागेछ बिचरा। राटे पिङम ब्याग न त्यो त बे। राटे पिङ लिङ्गे पिङ त फेरि बेसरी खेल्नुहुन्थ्यो, फेरि खेल्नुहुन्छ फेरि राटे पिङ त डरै नलाग्ने फेरि यस्तो झोलुङ्गे पुलमा चाहिँ डर लागेर आमालाई रुनै लागेछ आमालाई। कुस्माको जस्तो छ यहाँको ब्रिज चाहिँ, सिक्लेसको ब्रिज। ओ my God, चाहिँ रमाइलो भइरहेछ। फोटोहरू खिच्न पनि पाइनँ नि आमा रुन लाएर यहाँ। आमा त आँसु झरेको हाम्रो आमा त यहाँ डराएर पिसाब नि निस्किया जस्तो छ। डरपक बुढी यहाँ, डरपक बुढीमा, डरपक बुढीमा।
एक्सपिरियन्स गर्नुपर्छ क्या बोजू।
बजेले त फेरि त्यो राटे पिङ छ नि, त्यो त बेसरी खेल्छ फेरि।
अनि त्यो भन्दा
त्यो त म त बरु त्यहाँ डर लाग्छ त्योभन्दा यो डर लाग्यो अरे आमालाई।
अब एकछिन त
यसरी डर लाग्छ
अब त डराउनु पर्दैन बोजू।
अब त
मोहनले कति हो कति हो, जताततै पानी झर्ना खोला। आमा चाहिँ यहाँको पानी पिउनु भएको। माथि गाउँपालिका वार्ड नम्बर 1 सिक्लेस टोल 5 पार्चमा यहाँलाई हार्दिक स्वागत गर्दछौँ। Thank you भाइ, thank you. रोके रोके भिडियो गर्दैन मगमा। चस्मा त मरद छ त भाइ। ल भयो,
अहिले भन्ने स्टाइलै भएन, भन्ने स्टाइल भएन।
के भन्ने त, कसरी भन्नु पर्ला सिकाइदेऊ न।
बाबा नभन।
ल भयो, ल जाउँ।
चलाउन नआउँदो रहेछ भाइले चाहिँ। किन अरू भाइ यसो बुलेट चस्मा लगाएर होला सायद।
एकदम है। हजुर।
अनि मजाले स्मुथ मलाई त रक्सी लगाए जस्तो भयो, यता हल्लाउने उता हल्लाउने।
अब सर पिच छ के अरे, सर पिच छ के अरे है, मैले हल्लाइदिएको है।
अरूलाई सिक्लेस पार्चेमा हार्दिक स्वागत छ। Welcome to Sikles Parche.
अनि कहाँ गाउँ नदेखाइकन ठाउँ देखाएको थियो त।
आयो गाउँ आयो, गेट देखाइदिएको नि, गेट
ए बादलले मलाई छेक्यो यार।
मजाले गेट देखाएको। सिक्लेस गाउँ आइपुग्यो। अब किन आउँदा त यहाँ त पुरा त्यो भाङ्रा बनाउँछ नि, त्यो धुँदै थियो कि त्यो आमाहरूले मजाले भाङ्रा धुँदै थियो क्या। सिक्लेसको फेरि जान्छ है भाइको फेरि यहाँ बस स्टेसनमा आइपुग्यौँ सिक्लेसको। किन अरू भाइ यति छिटो ल्याइदिने, हामीलाई झर्नै मन छैन। भाइले राम्रो चलाउनु, गाडी लाग्ने मान्छे आज भुमिटै गरेन पहिलो कुरा। गाडी लाग्ने मान्छे चाहिँ मै हो, तर अगाडि बसेर होला भुमिटै गरेन। फाइनली सिक्लेस आइपुग्यो। बालुवाको माथि रोक्दैन भाइले फेरि सामान खै भयो। Oh my God, what? फेरि आमा छुट्टिने बेलामा दुई थोपा आँसु झरौँ कि नझरौँ म गाटे झार्दै।
मैले झारिदिएँ।
ल thank you.
युट्युबमा गरिदिनु।
ल नयाँ नयाँ हो।
कति हो? 600?
ल ब्रेभ डटर सर्च गरेर ड्याङ ड्याङ यहाँ फेरि भाइहरूले चाहिँ मेरो युट्युब च्यानल सब्सक्राइब हानिदिने रे हो, त्यसको लागि thank you so मच, धन्यवाद।
होइन तपाईँले हानिदिनु त्यहीँ हामी देख्यौँला भनेर हो कि
खोइ त कता हो सर्च गर्ने?
आएन र।
चल्दैन क्या।
के छ तपाईँको?
Brave daughter, yes
Brave daughter
हो
7 official. आमाम Guruji viral अब हुँदैछ
viral viral girls.
600 300 छ नि सब्सक्राइबर।
होइन, 18 के अरे 818 छ
उसले 1 लाख भएको छोडिदिएको नि।
हो। ल फुपू सोलाई फुपू ल ल
हजुर ल ल बाइक
अँ दिदी
हजुर
फोन
यो दिनुहोस् त, यो हाम्रो फुपूलाई दिइहालौँ। ल फुपू त्यो कोसेली त्यहाँ त त्यो they म टमाटर समाटर तता फ्रुट्स
अब अब
हान्नु
ए thank you. ल बाई बाई, तपाईँहरूसँग छुट्यौँ ल, बाई सी you. खाने त फुपू क्या याबा एच क्या याबा। आमामा घुम्नेहरू कपुचे जाने टोली होला यो। जहिले यस्तै प्याक शैक्षिक भ्रमण पनि आएर शैक्षिक अवलोकन भ्रमण टोली पनि यस्तो प्याक हुन्छ क्या जहिले। पार्क सिक्लेस सभा युवक कास्की। त्यसपछि त मलाई भिडियो गर्न मन परिहाल्छ फेरि।
त्यहाँ त्यो बसमा चाहिँ कुहिरो आएको बाटो छ नि, ठाउँ छ नि, अनि त्यहाँ उकालो बाटो छ नि। ए त्यसो अब त्यो पुग्नु लागेन त्यसो।
सिक्लेस गाउँको नजारा यस्तो राम्रो छ। सास बढ्यो, आया हिँड्दा हिँड्दै सास बढ्यो। तम फुपू मजाले रैँचीमा समाचुर्मी भट्टा सुकाएर रहेछ। भट्टालाई चाहिँ हाम्रो गुरुङ भाषामा रैँची भन्छ, रैँची कोदो पनि सुकाएर रहेछ। पिँढीमै मजाले घाम लागेछ। यता चाहिँ खुर्सानी गाउँको अर्ग्यानिक। नमस्ते आमाने बाहल्ला खाना यामु ए तिनी त प्रोग्राम कि त जा फुपू। ए नमस्ते आमा सबै म है। ए सोगे सोधेलो आमा। ल ल नमस्ते दिदी। बल्ल टावरहरू त हमा फुपू। तारे नजिकैमा सिक्लेस टावर। पपी गाउँदै बोजै हिँड्न सकेन क्या।
गाटालाई।
अब आइपुग्यो फाइनली। हिजो।
तलबाट फुपू इजु रेङ्गा रोबा पोलो लजु पोलो सिस्नुको चाहिँ यो भाङ्रा बनाउनको लागि रेडी हो, पुरा निस्केछ।
सु रेङ्गो अँ
ए इच्छा इच्छा के लामो फुपू चु पोलो सारा
पोलो सारा कि त क्या त हुन्छ मे टाउ
ए पोलो टहु ए हजुर रेङ्गा बन्ने बा
टाउ के भन्छ त ने खै ग। अनि रेगा बनाइ चु खा थियो।
ए खजा फेबा ए राम्रो छ। उनी तमु युगे ते प्रेखाव युगे टोली ते प्रेखाव भेला के छ नयाँ नयाँ टिलो पहिला आगाने चोने प्रेखाव त तिरी टिलो कहिले।
ए अँ
नमस्ते आमा आमा सबै मोबाइल।
ए
अनि सोखे तै चुसदम
सही तै बा।
सोखे तै तर चिकन चुटी खाऊ र आगाने टिम इचुनी बिरम याद मु ती अब उजिमले आइ त
ए
घापरङ कि घापरङ थर हो ए धपरङ थर।
ढपरङ
मेरो जिद्दाईको घर आइपुग्नै लाग्यो अब धपरङ थर यता। अनि यो चाहिँ बजार लाग्ने छेल हान्ने ठाउँ आइपुग्यो। सिक्लेसको नजारा हेर्नु होला, रमाइलो छ। घाम मजाले झर्केछ, पसिनै पसिनै भयो, ठिकै भयो। त यो हल्का यस नर्मल टी सर्ट स्वेटर लगाएर आउँदा पनि गर्मी भयो। अब खोलेर अर्को लाउँछु म, यो स्वेटर लिएर आएको छु त्यो लाउँछु। गाउँको पानी पिउनु पऱ्यो मजाले चिसो। यसो नि बेटा न केही हुन्न, शीतल हुन्छ। कता ओ त माथि यहाँ ए ल माथि गाउँपालिका वार्ड नम्बर 1 सिक्लेस टोल नम्बर 10 धाप्राङ थरमा यहाँलाई हार्दिक स्वागत गर्दछौँ। मेरो दाईको टोल चाहिँ यता हो धाप्राङ थर। अब घर पनि आइपुग्नु लाग्यो। बाजु सबै मुवा बाजु आमा फार्सी होइन फार्सी त्यहाँ माथि कत्रो ठुलो। फाइनल्ली फुपूको घर पनि आइपुग्यो। फाइनल्ली फुपूको घरभित्र छिर्यौँ। फुपूले चाहिँ मान गरेर राडी बिछाइदिनु भएको छ। राडी भन्छ यसलाई चाहिँ हाम्रो गुरुङ भाषामा, भेडाको उनबाट बनाएको। अरू केही होइन, मोबाइल चाहिँ स्विच अफ हुन लाग्यो, 1% भयो।
साझा होला बेचारे।
चार्ज झिलिङ्गी खानु लाग्यो है साथीहरू फुपूको घर आएर। Welcome हो फुपू क्योङ्गा भिडियो। Thank you फुपू, बिचरा फुपूले दुःख पाउनु भयो कि फेरि हामी आएर।
के दुःख हुने दुःख।
गुरुङ भाषाबाट खिउनी वा खिउनी, हामी चाहिँ झिलिङ्गै भन्छ, फुपूहरूले चाहिँ खिउनी भन्नुहुँदो रहेछ।
अँ
ल
के अरे दाल नक्सा लटपटा आताउने
आता
अब यहाँ फुपूले खाना पस्किँदै हुनुहुन्छ, हामी अब खाना खान लागेको गाइज।
आछ लटपटा दाल
अनि
स्यामै खाने
आमा र सोनम यहाँ छ।
अबि ओसे अनि नको
नभए फुवाछ नक्सा
बेसकन मोबाइल कहिले मेमोरिज फुल हुने कहिले ब्याट्री सकिने गरेर राम्ररी भिडियो बनाउनु पनि पाएको छैन।
फुयान्छ
उसले चाहिँ घिउ तताएर राखिदिनु भएको छ बिचरा ज्वाइँ यहाँ लौबै थोलो ल के भन्दा सधैँ न्युनीले
ले सानो
दिदीकै बेदिम बहिनी आबिन
भयो सानो
देखाउनु पऱ्यो। यहाँ फुपूले घिउ ज्वाइँ ज्वाइँ गर्दै त हुनुहुन्छ। भिडियो गर्ने मान्छे त देख्दै देख्दैन हौ फेरि। तै फुपू न्यु स्याच पनि तल्ले चोटेर
आऊ कहाँ चौसेले बुबसे ल ल हाजै पिन्दी त्यहाँले हाजै पिन्दी मिठो त भएन, मिठो बनाउन आउँदैन तर बिचरा।
ल खाऊ ल चदामा ल तम तम ल खायौँ ल साथीहरू। अब यही हो।
खानु पर्यो साथीहरू।
ए आमा फुपूले चाहिँ बेसी
ल सही हो बहिनी।
ल ल
ल सोनम खाऊ।
ल हाजै पिन ओसेमा त्यहाँले हाजै पिन सानो ल
ल ल
नमिठो हो नि मिठो मान्नु, मिठो मानेर खानु ल।
ल धन्यवाद फुपू बेलसभा केटा चमी। तारे फेरि अब जित दाईको घर जाने हाम्रो सिक्लेस बेल्जियम दाईको घर। फेसबुकको नाम खतरा छ, सिक्लेस बेल्जियम। घाम त मजाले चर्केछ हौ, आँखै हेर्नु भएको छैन। वेदर चाहिँ दिन चाहिँ परेछ आज मजाले। अब एकछिन खाना खाइसक्यो, रेस्ट गर्नु पर्यो। दाईको घर गएर अनि बल्ल सिक्लेस घुम्ने। दाईको घर आइपुगेँ, हाम्रो दाईको घर। मान्छे त कोही छैन, सबै बेल्जियमतिर। आमा र बाबा चाहिँ पोखरा, अहिले बाबा चाहिँ आउनुभएको छ अरे गाउँमा। ल ल welcome छ, welcome छ दाइको घरमा। यहाँ बिचरा दाइले यस्तो गरिदिनु भएको छ, आफू नभए पनि बाहिर भए पनि आफ्नै घरमा बस्ने भनेर। त्यसको लागि thank you so much जित दाइ। सास बढ्यो। ल बत्ती बाल्दै थिएन दाइ, दाइको घर आइपुग्यो। अब हामी चाहिँ एकछिन रेस्ट गऱ्यौँ दाइको घर आएर। बिचरा दाइहरू चाहिँ सबै उता बेल्जियम हुनुहुन्छ, तैपनि दाइले आफ्नै घरमा बस्नु भनेर भनिदिएर है बिस्ताराहरू मिलाइदिनु भयो। यता दाइको आफन्त हाम्रो फुपूले, अनि खाना चाहिँ फुपूले बनाउनु भएको थियो यहाँ तल। सुत्ने चाहिँ सबै यहाँ है भित्र मिलाएको छौँ। एकछिन रेस्ट गरेर अब निस्किन लागेको। अहिले चाहिँ जाडो जाडो भयो है काम गएर। त ठुस्स सुएँ। ल जा बाबा नारो चिलो ए आमा, आमा पर्दैन त पर्दैन, चेन्ज गरेर पप्पी टार्गे नारे वइ दिदी चाहियो त अब तार रोल्दै फेरि के अरे भाङ्रा वइ दिदी। ए
क्या नि लेखला।
यहाँ पोखरा क्या खालो लामचुङ थेसु, लामचुङ थेसु पेछाने दिनभरि तल नास खाउँदै के अरे रोदिलो म ल वा त्यो समय रोदी मे चुम्की आफू मिगो पिउ बेसी।
किम्बु मियो ये चुम्बा।
ए ए ए ल ल ठिकै भाग्रा रोदी बेलस्याम रह्यो वा। ल आयो सुर यहाँ। हेलो गाइस, हामी चाहिँ सिक्लेस घुम्ने क्रममा अहिले यहाँ कता यता जान लागेको, कहाँ कहाँ हो नाम नै थाहा छैन। भ्लग बनाऊँ भने पनि यता पानी घटा आइपुग्यो, पानी घटा हेरौँ भनेर, तर खै पानी घटा पिनेको रहेछ। बहिनी के हो नि यो पिनेको चाहिँ कोदो? ए यो चाहिँ जो आउँछ उसैले पिन्ने हो। कस्तो मजाले पिन्नु भएको रहेछ है। मैले फेस देखाएको छैन ल, फेस देखाएको छैन ल, के आउन मिल्छ फेस पनि।
हजुर ए भयो भयो नदेखाउनु।
आमा कस्तो मजाले पो पिन्दो रहेछ त। ठ्याक्कै आज पिन्ने दिनमै परेछ है।
हजुर
आफूले पिन्न आउँछ चलाउन?
आउँछ।
ए ठिकै छ ल, मजाले पिन्नु।
खै के हो?
नमस्ते छ्याचलो। पानी घट्टामा मकै पिन्दा रहेछ साथीहरू, हेर्न आउनु होला। मकै फलो आमा खै फलो।
哎不啦，你这别路，我那样比较小个，
ए चुचुलो दे. ए ए कस्तो राम्रो भाङ्रा हेर्नुहोस् न गाइज, यो यस्तो मन पर्यो, सिस्नोबाट बनाएको भाङ्रा।
सिस्नो के हो र?
अँ सिस्नोबाट बनाएको हो क्या यो।
啊，水跟阿头，
चुसे कति पर्दैन मुई
是，这些这个电脑阿多的，
म कति पर्दैन। कस्तो राम्रो ओरिजिनल भाङ्रा यो चाहिँ सिस्नोबाट बनाएको।
啊，
यहाँ हेरौँ न सोनम यता आमाहरूले ल मकै पिन्दै हुनुहुँदो रहेछ।
嗯，
पानी छेउमा आमा मुखे चुरे मजाले मारेर खेपा त्यस्तो चुरो वा लदले बेले छै खेमु चुरे खे बेले छै।
啊，哎，昨天那个啊，你那给他几天嘛，给他那么，
आमाहरू यहाँ भिडियोहरू स्वागतमा आमा।
嗯嗯，
मगा प्रबर खल न्याउलो मिल्दैछ।
啊啊。
चुच्चे करेला यस्तो मजाले फलेको क्या, ठाडो ठाडो रे क्या, हेर्नुहोस् न। चिसो ठाउँमा फल्दो रहेछ, यस्तो मिठो हुन्छ, मलाई त साह्रो मनपर्छ। तान्तिङ गाउँ हेर्नुहोस् है साथीहरू, तान्तिङ गाउँ सिक्लेसबाट देखिने भ्यू। हामी चाहिँ कोइबोदी हेर्न जानु लागेको, चिउले कोइबोदी हो कि के हो भन्दै थियो आमा म सोनाम। ठिक छ, अब त्यहीँ गएर देखाउँछौँ ल। फाइनल्ली तमु पेलु सङ्घ रहेछ, चिउले कोइबोदीमा आइपुग्यौँ। यस्तो झ्याउ गरेर अहिले मेरो स्टोरेज फुल भएर स्टोरेज फुलको फुल भइरहेको छ कि यस्तो झ्याउ लाग्ने भयो, कस्तो राम्रो छ। म त सेकेन्ड टाइम थर्ड टाइम हो सिक्लेस चाहिँ यहाँ घुम्न आएको चाहिँ सेकेन्ड टाइम हो मेरो। साथीहरू अहिले चाहिँ हामी सिक्लेसको कोइबोदीमा आइपुगेको छौँ, तमु पेलुसँग कोइबोदीमा। यहाँ हेर्नुहोस् न, पहिला तत्कालीन राजा डल्ले राजाहरूले प्रयोग गरिएको ओखल चाहिँ, ओखल भनेको यो ढिकी, अनि यो के छ, अनि यता चाहिँ ढिकी रहेछ है। अनि कस्तो राम्रो हेर्नुहोस् न, फुलको गार्डन भएछ, फुलै फुलको बगैँचामा मेरी माया भनेर चाहिँ यहाँ फुलै फुल रहेछ।
घर पनि राम्रो छ, भित्र झनै राम्रो छ है। खोङ्गा भिडियो welcome म त्यसै बालाई नमस्ते।
अब म के हो खै
त्यहाँ त इजेन तोसी दिन्छु नि, तोसी छ्याउखाले उज्यालो नि यसैले। वा ए
अब कर्म कर्म नै लिपोजिस।
छाबै खाइ, छाबै खाइ म। लामाको चाहिँ यहाँ छ, घ्याप्रेको चाहिँ यहाँ ए लेखेको छैन क्या हो। ए हो बन्द लामा होला यो। फ्री भए पनि चुरम के के हो, पच्चीको होला। पछि चुन्यो खामा चु क्या हो रे, चु पछि वा वा पच्चीको। अनि इचु चाहिँ पैँडी ममा पैँडी, पैँडी ममा यता बन्द लामा। कति राम्रो छ। ल चु फोटोमै चाहिँ स्वर्गीय ज्ञान तम श्री ज्ञान तम कस्तो राम्रो। वा चुमै चाहिँ तल्लो थिएन हो त श्री पहिलाको उस रहेछ क्या है, पुरानो कसकै कलर। एकचोटि सर हेर्ने निस्किने बहिनी चु फोटोमै चाहिँ तले थियौँ जा, चु स्वर्गीय समय थिएमै फोटो चाहिँ तले थिएन। अहिले चाहिँ हामी पेलोसँग सङ्ग्रहालयमा आइपुगेका छौँ। यस्तो राम्रो छ यहाँनिर। कोहीले राडी कोहीले के चर्खा घुमाइराख्नु भएको यस्तो छ राम्रो। यहाँ चाहिँ रक्सी पारिराख्नु भएको। ल छ्यानेले च्योतामा छ्यानेले। ए आमा चाहिँ सासरी जानु लाग्थ्यो पुरा सिक्लेस घुम्ने भनेर। अहिले चाहिँ आमालाई मजा लाएर भयो। तँ वा क्या तँ त यहाँ तँ। यस्तो पुरानो पुरानो हाम्रो पहिला पुर्खेलीहरू पुग्ने स्टिल अहिले पनि युज गर्छ गाउँतिर त। यस डोको डोसा ढौसा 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 भन्छ अरे यसलाई, ढौसा के के हो घुम। यस्तो राम्रो छ। म त पहिला पनि आएको, यो सेकेन्डचोटि मेरो यो भिजिट चाहिँ सिक्लेस चाहिँ थर्ड टाइम हो, तर यसमा भिजिट चाहिँ सेकेन्ड टाइम। सिक्लेस कोइबुदीबाट देखिने यो हिमाल एकदमै मनमोहक देखिरहेको छ, आनन्द यस्तो राम्रो छ। हाम्रो भिजिट अहिले चाहिँ यहाँ सिक्लेस कोइबुदीमा भइरहेको छ भने अब टिकटक बनाइसक्यो, भिडियो पनि बनाइसक्यो, अब निस्किन लागेको। यस्तो राम्रो छ। ला अहिले त के हो, धुवा हो कि चु ताजा मिठो वा चु नाम्स्यो कि ताजा नाम्स्यो पालेको त यहाँ। अब निस्किन लागेको, यस्तो राम्रो छ। ल आयो आयो, ल बाई बाई, thank you. लै टाइमसम्म आउँछ थिएँ निस्केमा अब यस्तो राम्रो छ। ल हेलो,
हाम्रो प्रतिमा दिदीको युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। मेरो पनि छ शर्मिला गुरुङ, मेरो पनि सब्सक्राइब गरिदिनु होला।
ओके डन, thank you. ल हेर्नुहोस् न गाइस कस्तो मजाले जम्मै रु my God आगो फुकेछ। नाच्नु खिर पकाइदिनुहुन्छ भेडाको घिउ र फेरि भेडाको दुधको हो र। ल ल बाटोको त हामी आउँछौँ नि, बाटो हाम फाल्नुपर्छ क्या कुसाडे थाहालै त भए है। हामी चाहिँ अब सिक्लेस टावर जान लागेको। आमा टुक्रै मात्रै सिक्लेस टावर कुवाई टावर आमा नाचा सानो रमखो। सिक्लेस गाउँको इभिनिङ नजारा हेर्नुहोला मेरो साथीहरू। म त थाक्यो, सास बढ्यो हिँडेको हिँडै। हिमाल हेर्नुहोस् न त्यहाँ यस्तो छ। ल हाम्रो आमाको इच्छा पुरा भयो। ल कहीँ खोजेँ मेरो आमालाई बिचरा सिक्लेस गाउँ यसरी घुम्ने रहर थियो, अहिले फाइनली पुरा भयो, ढोक्क पुऱ्यायो। अघि दिउँसो चाहिँ एकछिन रुनु पऱ्यो ब्रिजमा, डराएर रुनु भएको थियो हाम्रो आमा, अहिले चाहिँ खुसी हुनुभयो। वाह तँ के त हो, तँ त झिलीले मलाई वाह झिलीलै छ, दामी दामी। ल त्यही हो। ए वाह ल आमा ल आशीर्वाद दिँदा न।
च्यापा छापदो मासा नियाले तेहारो खिर थतु छापा छापा मास्या।
स्याउ ल ल अनि याले ल ल आमा, आमाले आशीर्वाद दिनुभएको मलाई बिचरा।
ने चाहिँ nga तेरे तोरो nga 77 तयदी त्यो
कति वर्ष यो? 77। 70 चाहिँ 7 वर्ष।
सुद्री र सात तयदी त्यो चाली त्यो चप्रिउ छ तिनो छ नारी चरा छ चप्रिउ चरा 76 नप्रिउ
अँ 76 प्रेम। ए ल, मिचोल चाहिँ त 2006 सालको जन्म।
2006 सालको जन्म हो।
ल ल आमा, तानु खाल्दी
ने मास्या चाहिँ चुसा ओ चिरे झोङ्के आइङ्गन कोइम
ङाइ कोइमिन ल, ङाइ कोइम ल। ए त्यो नातिनी मुना चुरा लु बल्ग्यो ल।
मास्या चाहिँ ओ चारै पन चारै स्याल जुबो चलाबु बिजरा आखामै
स्याउ ल ल ल ल बजे आमा यहाँ आऊ ल।
ने मास्या
मिम्रो मामा फेरि सर सनिल पर्दै म क्याले तिर।
तो ओधेन बुरिया पन बिमुर र लबा पन लम ने।
तम त ल आमा, bye. Thank you so much Sharmila बहिनी। शर्मिला बहिनीले हामीलाई टाइम दिनुभयो, सिक्लेस घुमाइदिनु भयो। अहिले फेरि आफ्नो घरमा यसरी राडी ओछ्याएर स्वागत गर्नुपर्छ। Thank you so much. ल बस्नु पऱ्यो। आमै आमै, म त हिँडेर सास बढ्यो, सास फुट्यो फुल्यो। कति रमाइलो गाउँमा है यसरी बस्नलाई। ए चाहिँ लु आमा, यहाँ बस्न सुन। ए आमै, बाजु, म बाजु नमस्कार बाजु, बिचरा ल सियोलाई बाजु आऊ ल आशीर्वाद पिन आऊ।
देवी
ल कति वर्ष यो बाजु? 94। अब नि कति 94 इयर्सको बाजेको यस्तो बोली प्रष्ट राम्रो वा चले छ्याब। Thank you aunty. Aunty बे टोपी झिलिङ्गे र चिया चाहिँ लिन लाग्छु शर्मिला बहिनीको घरमा। शर्मिला बहिनी चाहिँ त्यहाँ झिलिङ्गे बनाउँदैछ फेरि। अब त भयो होला हौ, यति भइसक्यो त म। ल आन्टी थुई आऊ, थुई आऊ फुपू, फुपू बाजे थुई आऊ, चिया थुई आऊ बाजे। बिचरा बाजे त्यहाँ हुनुहुन्छ, 94 95 बाजे। Welcome छ हाम्रो आचोलाई नि सिक्लेस गाउँमा। हाम्रो आचो त आमा दिदीको पछि पछि लाग्ने मान्छे हो, नाइज भन्दा भन्दै नाइज भन्दा भन्दै भर्खर आइपुग्यो। 4:30 बजीसम्म पोखरै थियो इभिनिङ। ल इभिनिङ हो अहिले हेर्न कति बजी, अहिले भर्खर आइपुगेछ। नाइज भन्दा भन्दै आइपुगेको 6 बजेछ। आमा र दिदीको पछि पछि लाग्नुपर्ने हाम्रो कान्छा अहिले यहाँ शर्मिला बहिनीको घरमा आएर खाजा खाँदै झिलिङ्गे र चिया रोटी खानु पर्यो। सिक्लेस गाउँमा आएर रोटी सेलरोटी यस्तो भर्खर वा यसरी मिठो नलालो परेको रहेछ। खायौँ ल चाहिँ मासी ल खाउँछौँ ल। आन्टी आयो ल, thank you Sharmila for the time. ल भोलि भेटौँ ल। बाजु आयो ल नमस्ते बाजु। ल फुपू आयो ल। यो म तिबो बेल मन पर्दैन है। ब्याक टु फेरि फुपूको घर। बाफ्रा बेला चाहिँ फेरि जाडो भएको छ है बाहिर। हाम्रो कान्छा चाहिँ पछि आएर त्यहाँ टावर भ्यू हेर्न गएको छ। म चाहिँ यहाँ भिडियो गर्दैछु। यति धेरै मान्छे चाहिँ कस्तो रमाइलो भएको छ है यहाँनिर। आमा आमा यस्तो दामी देखेको छ सिक्लेस। अहिले नाइट भ्यू अनि यता मुन, हेलो मुन। फाइनली फुपूको घर आइपुग्यो फेरि। अब डिनर खान्छौँ खाना, त्यसपछि हामी माथि दाईको घर गएर सुत्न जान्छौँ, जित दाईको घरमा है। आइपुग्यो उता गाउँ घुमेर शर्मिला बहिनीको घर गएर। यस्तो राम्रो जुन लागेको छ कि यहाँ। अहिले चाहिँ अब हामी खाना खान लाग्छौँ। फुपूले चाहिँ घिउ झैँ झैँ घिउ राखिदिनु भएछ, मोटाउने भयो अब सिक्लेस गाउँ आएर होइन। यस्तो मिठो स्मेल आछ, मिठो बास्ना आछ घिउको, प्योर घिउको बास्ना, प्योर घिउको बास्ना। ल रमाइलो भइरहेको छ सिक्लेस गाउँको भिजिट। यही अब धेरै फिल्मबाट धेरै पैसा भन्दा नि इष्टमित्र माया धेरै कमाएको छु। I am very happy, खुसी छु यसको लागि। मेरो जित दाइलाई धेरै धेरै धन्यवाद। दाइले चाहिँ आफ्नै मान्छेका जानुपर्छ बस्नुपर्छ भनेर यहाँ बिचरा फुपूहरूलाई सताउन आइपुगे। वा फुपू सताउन आइपुगे फुपूहरूलाई के गर्नु। विशेष गरी आमालाई घुमाउन ल्याएको, आमाको एकदम रहर पुरा भयो सिक्लेस गाउँ। सिक्लेस गाउँको अर्ग्यानिक लोकल खाना। ल चल, आमाले चाहिँ मासु खानुहुन्न चिकन, त्यही भएर आमा चाहिँ दाल भात तरकारी मान्छे सरकारी।
लोकल भात लोकल मासु सोलपति बहिनी
इजो चम्चा इजापति फुपू वा ल चाहियो फुपू, ल आजु खाऊ ल आमा, ल चाहिँ आमा,
ल ल
ल चाहियो देखो।
ल तपाईँ ल खायौँ ल साथीहरू गाइज। बिहान त ए फुपू एकदम मिठो छ, गाउँको त यत्तिकै मिठो हो झन्, अर्ग्यानिक सबै दाल भात घरको चामल लिबै म लिबै बेलसम्म।
नमिठो भयो भने मिठो मानेर खानु। खुबै लिउला अरे त।
ल चाहियो फुपू खायौँ ल साथीहरू।
ल ल ल
मिठो छ। खाना खाएर नि गफगाफ आगो ताप्दै बसिरहेको छौँ। म चाहिँ यहाँ भाङ्रा लगाएर बसेको छु च्याट्टरी। हाम्रो फुपूले बुन्नु भएको भाङ्रा,
खै दिदी चोना
ए ल
ए फुपूले कति धेरै बुन्नु भएको रहेछ भाङ्रा,
आचु मसिनो ममै
मसिनो
यस्तो राम्रो रहेछ। मलाई चाहिँ त्यो लगाउनु, डान्स गर्नु, टिकटक बनाउनु भन्नुभएको छ।
कति छुम दिदी बहिनी रोगर
3 दिन ल कुसिनो
3 दिन आ बक्खु नै रहेछ आमा, बक्खु यस्तो फुपूको हातमा सिप त कस्तो राम्रो नि। आफ्नो कल्चरल, म एकदम आफ्नो कल्चरल प्रेमी, आफ्नो वेशभूषा भाषा एकदमै मनपर्ने माया गर्ने मान्छे।
बुबु लोगो न्यु
अनि मलाई चाहिँ यस्तो बनाउन आउँदैन, तर फुपूहरूले चाहिँ यस्तो बनाउनु हुँदा एकदमै खुसी लाग्यो। चुन चु चिले थियो भने सर रिमे कलमा लोमके आलो छैली बन्ने भए आलो लो दिल पर्दैन ल है नहुँदा केमा सेसली सम्चुम याम न ध्यान सुई पछिमा सुची आएर आलो ए
आलु आलु त आलु त सेर्मिलो मै लोसन त म त
मुडी
अन्त लोसम त म है। यो त सिक्नुपर्छ नि हाम्रो एकदमै। यो बखु यो चाहिँ छोरा मान्छेले ओढ्ने गर्छ विशेष गरी गुरुङ ड्रेसमा, अनि भाङ्रा पनि यो छोरा मान्छेले नि ओढ्ने गर्छ, ए लगाउने गर्छ, तर हामीले पनि लगाउनु पर्छ।
र जुङ्गा कलमा भेला
यस्तो राम्रो रहेछ यो चाहिँ, साह्रै मन पर्यो। चुम्लै बेल मन पर्छ छेउमै वा ठ्याक्कै मै चाहिँ ट्राई गर्छु। ल फुपूले आफ्नै हातले बुन्नु भएको भाङ्रा र यो।
लोगो सिप बेरी रहेछ।
ल अब टिकटक बनायो, खानासाना खायो, गफ गफ गऱ्यो। वा फुपू मजाले आगो तापेर फुपूको घरमा अब हामी सुत्न जानुपर्छ।
होइन बिस्तारै हिँडेर जाने अन्त म झन् हिँड्दै हिँडेको छैन, नहिँडेको कति भयो।
ल बाई बाई ल त फुपू, Bye bye, good night,
Bye bye Sen. Good night.
बिस्तारै हिँडेर जाने म नि हिँड्नु सक्दैन, नहिँडेको धेरै भयो।
शुभरात्रि, have a sweet dream. अब सुत्न जानुपर्छ। म त यो फुपूले बुन्नु भएको रेङ्गा पनि लगाएर, भाङ्रा भन्छ है नेपालीमा, गुरुङ भाषामा रेङ्गा भन्छ, लाएर चिटिच्याट्ट परेछु।
बिस्तारै हिँडेर जाने नि हामी।
सुत्न जाने चाहिँ हाम्रो जित दाईको घरमा, भात खाने फुपूको घरमा। जित दाईको घर देखाउँछ यहाँ उठ्नु गयो यहाँ।
बहिनी हो हामी सोरेल
बिचरा मान्छे चाहिँ बाबा र आमा पोखरा, दाई भाउजू सबै बेल्जियम, पाहुना आएर फेरि यहाँ बस्ने, कति मजा भएको। हामी अघि दिनमा मजाले सुतेको यहाँ सोनामको बेड होइन, क्युट छ नि त होइन सोनाम? मान्छे कोही छैन, बल्टाङ बल्टाङ। मेरो बेड आमाको भनेर त्यहाँ लगाइदिएको। म त कर्म बाँधेर हिँडेको चस्मा लगाएर। सोनाम यहाँ बोलौँ त। Good night. ए सिक्लेसको भिजिट एकदम रमाइलो राम्रो भइरहेको छ। अहिले चाहिँ लगभग 11:30 भइसक्यो रातिको, अनि अब सुत्नुपर्छ। एकदम रमाइलो भइरहेछ। अनि यहाँसम्म घुम्दाखेरि खाना खुवाउने, बस्ने व्यवस्था सबै गर्ने हाम्रो फुपू अनि बेल्जियममा हुने दाई अनि हाम्रो शर्मिला बहिनी सबैलाई धन्यवाद दिन चाहन्छु। Thanks for watching, see you next vlog, love you all, bye.
Bye
ल एभ्री वान से बाई। आमा फुपू ल
bye bye.
By.
Bye bye.